नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा कोशी प्रदेशमा नयाँ सरकार बनाउने प्रयासका क्रममा कांग्रेस सांसद विभाजित, एमालेको समर्थनमा मुख्यमन्त्री दावी गरेका केदार कार्की भन्छन्,
धारा 168(5) ले पार्टीगत दलगत भन्ने भन्दा पनि मान्य सांसदज्यूहरूको बहुमतबाट गरेका छौँ।
एमाले नेतालाई प्रश्न, सत्ता गठबन्धन फुटाउने अवसर छोप्नु भएको हो?
कसैलाई फुटाउने कसैलाई लडाउने खेलमा छैनौँ। केदार कार्कीले हामीसित यति छ, सहयोग गर्छस् भन्नुभयो, हामीले संस्थागत ढङ्गले सहयोग गर्ने।
र इजरायलद्वारा आफ्ना बन्धकहरू रिहा नगरिएसम्म गाजाको घेराबन्दी नरोकिने चेतावनी। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। हमासले सप्ताहन्तको हमलाका बेला अपहरण गरेर लगेका दर्जनौं बन्धकलाई नछाडेसम्म गाजामा आधारभूत स्रोत वा मानवीय सहायता उपलब्ध नगराउने इजरायलले बताएको छ। ती बन्धकको वास्तविक अवस्था अझै अज्ञात छ। इजरायलको पूर्ण घेराबन्दीका कारण गाजामा खानेपानी तथा खानेकुरा अभाव हुँदै गएको छ भने बिजुली अवरुद्ध छ। रेड क्रसले बन्धकहरूको रिहाईको माग गरेको छ तथा घेराबन्दीले गाजाका अस्पतालहरू शवगृहमा परिणत हुने जोखिम बढेको बताएको छ। इजरायलका ऊर्जा मन्त्रीले इजरायललाई कसैले नैतिकताको पाठ सिकाउनु नपर्ने बताए। संवाददाता योलान्डा नेल भन्छिन्,
Israel's energy minister wrote on social media.
सामाजिक सञ्जालमा लेख्दै इजरायलका ऊर्जा मन्त्रीले बन्धक घर नफर्किएसम्म बिजुलीको स्विच अन नगरिने, पानीको पम्प सुरु नगरिने अनि इन्धनका कुनै ट्याङ्कर जान नदिने भनेका छन्। संवाददाता योलान्डा नेलको भनाई। इजरायलको लगातारको बमबारीले 1350 भन्दा धेरैको ज्यान गइसकेको प्यालेस्टिनी अधिकारीहरूले बताएका छन्। प्यालेस्टिनी विद्रोहीहरूले दक्षिण इजरायलमा रकेट प्रहार जारी राखेका छन्। अमेरिकी विदेश मन्त्रीले इजरायललाई वासिङटनको अविचलित समर्थनको बाचा गर्दै वर्तमान अवस्थाको फाइदा उठाउन नखोज्न उसका दुश्मनहरूलाई चेतावनी दिएका छन्। तेल अवीव पुगेर प्रधानमन्त्री बेन्जामिन नेतन्याहुसँग वार्ता गरेपछि बोल्दै एन्टनी ब्लिङ्कनले इजरायललाई अमेरिकी कंग्रेसमा दुवै दलको उच्च समर्थनसहित सैन्य सहायता आइपुगिसकेको र थप बाटोमा आउँदै रहेको बताए। इजरायललाई आफ्नो रक्षा गर्ने अधिकार भएको भन्दै उनले हमासले सप्ताहन्तमा गरेको जस्तो आक्रमण अब कहिले नहोस् भन्ने निश्चित गर्नुपर्ने बताए। तर ती विद्रोहीले प्यालेस्टिनी जनता र तिनका वैध आकांक्षाको प्रतिनिधित्व भने गर्न नसक्ने उनले बताए। प्रजातान्त्रिक मुलुकहरूले गैर सैनिकहरूलाई हानि नपुर्याउन सम्भव भएसम्म यत्न गर्नुपर्ने पनि उनले बताए। सिरियाको दमस्कस र अलेप्पोका विमानस्थलमा इजरायलले हमला गरेर तिनलाई सञ्चालन हुन नसक्ने बनाइदिएको त्यहाँका सरकारी सञ्चार माध्यमहरूले जनाएका छन्। इरानका विदेश मन्त्री सिरिया भ्रमणमा जान लगेको एक दिन अगाडि ती हमला भएका छन्। सिरिया र इरान दुवै देश इजरायलका कट्टर दुश्मन हुन्। लामो समयदेखि इरानले हमासको समर्थन गर्दै आएको थियो। सिरियामा इरान तथा लेबनन स्थित विद्रोही समूह हिजबल्लासँग जोडिएका निशानाहरूमाथि इजरायलले बारम्बार बमबारी गर्ने गर्छ। तर त्यस्ता हमला आफूले गराएको भनेर इजरायलले कमै पुष्टि गर्ने गर्छ। जर्मनीका चान्सलर ओलाफ सोल्जले हमासलाई समर्थन गर्ने जर्मन समूहहरूलाई कारवाही गर्ने बाचा गरेका छन्। हमासका क्रियाकलापको महिमा मण्डन गर्ने वा तिनको निम्ति स्रोत जुटाउने कार्य कारवाहीको दायरामा पर्ने उनले बताए। होलोकस्टका कारण इजरायलप्रति जर्मनीको खास जिम्मेदारी रहेको उनले बताए। र गत वर्ष चीनमा जन्मदर 10% घटेर त्यहाँ न्यून जन्मदरको नयाँ कीर्तिमान बनेको छ। उक्त अवधिमा जम्मा 95 लाख जन्मदर्ता भएको छ। विगतमा लागू गरिएको र अहिले त्यागिसकिएको एक शिशु नीतिका कारण जनसंख्या संकट आउने त्रासमा सरकारले मानिसहरूलाई धेरै बच्चा जन्माउन प्रोत्साहित गर्न खोज्दैछ। 60 वर्ष यता पहिलो पटक चीनको जनसंख्या गत वर्ष अलिकति घटेर 1 अर्ब 41 करोड भएको थियो। तपाई बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ।
साँझ पखमा तपाईलाई स्वागत छ। कोशी प्रदेशमा नयाँ सरकार गठनको प्रयासका क्रममा नेपाली कांग्रेसका सांसदहरू विभाजित बनेका छन्। एउटा पक्षले माओवादीलाई मुख्यमन्त्रीमा समर्थन गर्दा केदार कार्कीले नेकपा एमालेका सांसदहरूको समर्थनमा प्रदेश प्रमुख समक्ष मुख्यमन्त्रीमा दाबी प्रस्तुत गरेका छन्। अब नियुक्त हुने मुख्यमन्त्रीले विश्वासको मत पाउन नसकेमा मध्यावधि चुनाव घोषणा गर्न सक्छन्। अस्थिरताको चक्रमा परेको कोशी प्रदेशको पछिल्लो घटनाक्रमबारे कुराकानी गर्ने क्रममा मुख्यमन्त्रीमा दावी प्रस्तुत गरेका कार्कीलाई आफ्नै पार्टीका सांसदको साथ नपाउँदा पनि किन दावी गर्नुभयो भनी सोधेका थियौं।
शरदजी, यो आफ्नो पार्टीको समर्थन भन्ने कुरा भन्दा पनि हामीले धारा 168(5 चाहिँ पढ्न जरुरी छ। धारा 168(5 ले पार्टीगत दलगत भन्ने भन्दा पनि संसदको चाहिँ अधिकारलाई बढी सुनिश्चित गरेको छ। त्यस कारणले गर्दाखेरि आफ्नै पार्टी मात्र होइन, अर्को पनि नेकपा एमाले भनेर पनि हामीले भन्ने भन्दा पनि हामीले दावा प्रस्तुत गर्दाखेरि मान्य सांसदज्यूहरूको बहुमतबाट गरेका छौँ।
संविधानको धारामा एउटा प्रावधान रहँदा रहँदै पनि पार्टीको सहमति लिनुपर्ने त थियो होला नि, अथवा तपाईँकै पार्टीका सांसदहरूले तपाईँलाई समर्थन गर्नु पर्थेन? त्यत्रो ठुलो संख्या त विपक्षमा गयो।
यो पार्लियामेन्ट एक्सपिरियन्स को हिसाबले पनि। र अर्को कुरा के हो भने नेपाली काङ्ग्रेसले निर्णय गरेको छैन, प्रदेश कमिटीले पनि गरेको छैन, नेपाली काङ्ग्रेस संसद दलले पनि कसलाई मुख्यमन्त्री बनाउने नबनाउने भन्ने निर्णय गरेको छैन। हामीले त्यतिखेर चाहिँ निर्णय गर्न खोजेको थियौँ, तर अहिलेको प्रदेशको हाम्रो दलको नेता र प्रदेश सभापतिले त्यसमा चाहिँ इन्ट्रेस्ट देखाउनु भएन हामीले निर्णय गरौँ भन्दाखेरि। त्यस कारण निर्णय नभइसकेपछि प्रदेश सभालाई बन्धक बनाएर राख्ने, संविधानलाई बन्धक बनाएर राख्ने, संविधानको बरखिलाफमा जाने हामीलाई जनताले म्यान्डेट दिएको होइन। त्यस कारण संसदभित्रबाट यसको निकास दिनुपर्छ भनेर नेपालको संविधानको धारा 168(5) हामीले सदुपयोग गरेको हो। शरदजी,
तपाईँहरूको सङ्घदेखि लिएर प्रदेशहरूमा एउटा सत्ता गठबन्धन छ होइन? गठबन्धनले एउटा निर्णय गर्यो माओवादीलाई मुख्यमन्त्री दिने भनेर, तर तपाईँ त्यसको अवज्ञा गर्नुभयो। तपाईँलाई संसदीय अभ्यासको क्रममा व्हिप नलाग्ला अथवा कारवाही नहोला, तर पार्टीको अनुशासन नमानेको आरोप त लाग्न सक्ला नि त, अथवा त्यो अभियोग लाग्न सक्ला नि त।
पार्टीको मैले एकछिन शरदजी, मैले एउटा कुरा बुझिनँ, पार्टीको कुन निकायले निर्णय गरेको थियो र त्यसको विरुद्धमा गएर अवज्ञा भयो? पार्टीको कुन निकायले गरेको थियो?
पार्टीका शीर्षस्थ नेताहरू बसेर यहाँ
कुनै पनि म अहिले घरमा जाँदाखेरि के भने म चाहिँ सांसद भएर छिर्छु कि घरको परिवार सदस्य भएर छिर्छु? त्यस कारणले पार्टीका विभिन्न प्रक्रियाहरू छन्। संविधानले परिकल्पना गरेको संसदीय दल छ, त्यहाँ निर्णय भएको छ। प्रदेश कमिटी छ नेपाली काङ्ग्रेसको, प्रदेशले निर्वाचन समिति गर्छ संसदीय दलको निर्वाचनको, प्रदेश कमिटीको निर्णय छ, नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको निर्णय छ छैन।
तर तपाईँकै पार्टीका शीर्षस्थ नेताहरू बसेर
अनि तपाईँ फेरि के बार बार के भन्नुहुन्छ भने तपाईँले थाहा पाई पाई बार बार के भन्दै हुनुहुन्छ भने पार्टीको के भन्छ नि अवज्ञा अवज्ञा भन्नुहुन्छ। मलाई त पार्टी सभापतिको पनि फोन आएको छैन। महामन्त्रीहरू हुनुहुन्छ, एकदम युवा युवा महामन्त्री हुनुहुन्छ, दिग्गज महामन्त्री हुनुहुन्छ, उहाँहरूले पनि फोन गर्नुभएको छैन। एकछिन, प्रदेश संसदीय दलको नेताले त के भन्छ भने फोन कल रेकर्ड हेर्दा हुन्छ, एउटा कल पनि छैन।
प्रदेश संसदीय दलको नेताले नि तपाईँ अब त्यहाँ सांसद पनि मुख्यमन्त्रीको रूप आकांक्षीको रूपमा प्रस्तुत पनि गरिराखेका नेता, तपाईँले अब हिजोको दिनमा नेपाली काङ्ग्रेसलाई मुख्यमन्त्रीमा दुई दुई पटक समर्थन गरेको माओवादीलाई दिने भनेर पार्टीका शीर्षस्थ नेता बसेर एउटा सहमति गरिसकेपछि त्यो बारेमा के हो कसो हो, मैले आकांक्षा राखौँ कि नराखौँ भनेर सोध्ने दायित्व हुन्थेन? नत्र त यो त तपाईँले माओवादीलाई तपाईँले धोका दिए जस्तो भएन र?
यो कुरा सुन्नु, यो फेरि आकाङ्क्षा राखौँ कि नराखौँ भनेर सोध्ने कुरा होइन। माओवादीले नै दिएको कुरा हुन्थ्यो भने उहाँहरूले पहिले नै दिनुहुन्थ्यो। ठुलो पार्टीको हिसाबले पहिले पनि नेपाली काङ्ग्रेसले पाएको हिसाबले यहाँ नेपाली काङ्ग्रेसले पाउनु पर्थ्यो। तर नेपाली काङ्ग्रेसले पाउँदाखेरि चाहिँ के हो भने शेखर कोइरालासँग नजिक छ, यो शेखर कोइरालाको होम टाउन हो, शेखर कोइराला यहाँ होम टाउनमा सक्नुपर्छ भन्ने हिसाबले जुन मोर्चाबन्दी भयो, त्यो मोर्चाबन्दीमा उहाँलाई निर्णय प्रक्रियामा सामेल गराइएन, उहाँलाई पनि सामेल गराइएन, उहाँको संसदभित्र भएको एजिस्टेन्टलाई पनि नजरअन्दाज गरियो र हामीलाई पनि नजरअन्दाज गरियो। त्यो सम्बन्ध सौहार्द्रता सरसल्लाह समेत नभएपछि जनताबाट निर्वाचित जनप्रतिनिधिले ठुलो ठुलो हेरेर त बस्दैन नि।
अब अन्त्यमा केदारजी, सत्ता गठबन्धन फुटाउन खोजिराखेका एमाले तपाईँलाई बहाना बनाएर एउटा दाउ छोप्न सफल भयो भन्ने लाग्दैन?
तपाईँलाई एउटा जानकारी गराउँ, धारा 76 को 3 का लागि आदरणीय हाम्रो सभापतिज्यू बालुवाटारमा बसिरहनु भएको थियो कि माओवादीको प्रचण्ड प्रधानमन्त्री बन्नुहुन्न, म धारा 3 मा बन्छु र मलाई नेकपा एमाले सहयोग गर्छ केपी ओलीले भनेर उहाँ बसिरहनु भएको थियो। तर के भने प्रचण्डजी चाहिँ गएर केपी ओलीको समर्थनमा प्रधानमन्त्री बन्नुभयो। त्यस कारणले गर्दाखेरि आफू बन्दाखेरि वैधानिकता हुने, अरू बन्दाखेरि त्यसको अवज्ञा हुने भन्ने कुरा चाहिँ नेताहरूबाट पनि के त्यो चाहिँ हट्नुपर्छ।
उनी थिए कोशी प्रदेशमा मुख्यमन्त्री दाबी गरेका काङ्ग्रेस नेता केदार कार्की। यसै सन्दर्भमा हामीले काङ्ग्रेस संसदीय दलका नेता उद्धव थापासँग पनि कुराकानी गर्ने प्रयास बारम्बार गरेका थियौँ, तर सफल हुन सकेन। कोशीकै राजनीतिक सन्दर्भमा हामीले एमाले संसदीय दलका नेता तथा पूर्व मुख्यमन्त्री हिक्मत कार्कीलाई सोधेका थियौँ, सत्ता गठबन्धन फुटाउने राम्रो दाउ छोप्न सफल हुनुभयो होइन?
हामी त्यस्तो कसैलाई फुटाउने कसैलाई लडाउने खेलमा छैनौँ। नेपालको संविधानले नै स्पष्ट एउटा 168(5 को उपधाराको व्यवस्था गरेर सरकार गठनको लागि संवैधानिक प्रक्रिया गर्दा हामी सबै सांसदहरू जुनसुकै दलको भए पनि यो सरकार बनाउने विश्वासको मत दिने कुरामा यहाँ व्हिप लाग्दैन। त्यो कुरा सर्वोच्चले व्याख्या गरेको हुनाले अब त्यो कुरा अप्लाई मात्रै हुन लागेको, हामीले कसैलाई फुटाउने गठबन्धन फुटाउने यो खेलमा हामी छैनौँ। उहाँहरूको गठबन्धन म त एकदम बलियो भएर टिकोस् भन्ने पक्ष छु।
यो विश्वासको मत लिँदासम्म टिकिरहन्छ तपाईँहरूको समर्थन?
एकदम मजाले हामी यो कुरामा कमिटमेन्ट छौँ। 4 वर्ष हामी यो समीकरण टिकाउन तयार छौँ, यो नयाँ प्रस्तावलाई अघि बढाउन।
समीकरण त काङ्ग्रेससँग भएन नि त, केदारजीसँग भयो।
अब यो सरकार त 5मा गएपछि सकिहाल्यो नि त। 5मा गएपछि अब केदारजी आउनुहुन्छ, बन्नुहुन्छ, उहाँलाई हामीले साथ सहयोग गर्छौँ। यसमा त हाम्रो काहीँ काहीँ हामी चुक्दैनौँ।
भोलिका दिनमा वामपन्थी एकताको कुरा भइराखेको छ।
वामपन्थी एकता भनेको के हो?
एकीकरण होइन,
मैले अहिले वामपन्थी एकता अहिले बुझ्नुहोस् भने मैले वामपन्थी एकताका लागि त हामीले भन्यौँ त, पहल गऱ्यौँ त, उहाँहरूले स्वीकार्नु भएन। मैले अस्ति राजीनामा दिँदा के भने भने हाम्रो पहिलो प्राथमिकता नेपाली काङ्ग्रेससित संस्थागत सहकार्य गर्ने हो। काङ्ग्रेस 29 सिट छ, हामी 40 सिट छौँ। हामी दुईटा मिल्यो भने 5 वर्ष सबै राजनीतिक स्थायित्व हुन्छ। काङ्ग्रेस र हामी मिलेर जान तयार छौँ, पहिलो प्रस्ताव। काङ्ग्रेसले हामीलाई कुनै पनि रेस्पोन्स गरेन अहिलेका दिनसम्म। अनि दोस्रो प्रस्ताव के गर्यौँ हामीले भने यदि माओवादी वामपन्थी एकता भन्छ भने उहाँहरूको 13 सिट छ, हाम्रो 40 सिट छ, 53 सिट हुन्छ, 5 वर्ष स्थायी हुन्छ, आउनुहोस् हामी सहकार्य गर्न तयार छौँ, तपाईँलाई नेतृत्व दिन तयार छौँ भन्दा उहाँहरूले सहकार्य छलफल गर्नै चाहनु भएन। र उहाँहरूले के निष्कर्ष निकाल्नुभयो भने हिजो बेलुकै हामीले अलिअलि गाइँगुइँ सुन्यौँ र आज बिहान चाहिँ के अरे उहाँहरूको गठबन्धनको बैठक बस्यो काठमाडौँमा र इन्द्रा आङ्बोलाई गठबन्धनबाट प्रस्ताव गर्ने, काङ्ग्रेसहरू सबै त्यहाँ हुने भनेपछि अनि हामी तेस्रो अप्सनको खोजीमा थियौँ। तेस्रो अप्सनको खोजीमा व्यक्तिलाई छान्न पाइथ्यौँ। केदार कार्कीले हामीसित यति छ, सहयोग गर्छस् भन्नुभयो, हामीले संस्थागत ढङ्गले सहयोग गर्यौँ।
तपाईँहरूले माओवादीलाई नेतृत्व दिन तयार हुनुहुन्थ्यो?
मजाले सोध्नुहोस्, उद्धव थापाजी काङ्ग्रेस दलको नेता, उहाँहरूका उपनेता, उहाँहरूका चाहिँ दलका सदस्यहरूलाई सोध्नुहोस्, सबैलाई, माओवादीका दलका नेता उपनेताहरू सबैलाई सोध्नुहोस्। सबै कुरा मैले ओपन राखेको। मैले यहाँका नेतासित मात्रै होइन, काङ्ग्रेसका नेता र माओवादीका माथिका नेतासित पनि यो कुरा गरेको छु। पहिलो प्रस्ताव काङ्ग्रेससितै हो हाम्रो, दोस्रो माओवादीसित हो। होइन सबै मिलेर जाने भन्नुहुन्छ भने हामी तयार छौँ। तर उहाँहरू सबैको के रह्यो भने एमाले बाहेकको सरकार बनाउने खेल जुन गर्नुभयो उहाँहरूले, त्यो गरेपछि हामीले त्यो कुरालाई रुचाएनौँ, राजीनामा दियौँ। हामीले कुनै पनि कुरा एमालेलाई नसुन्ने र एमालेलाई इग्नोर गर्ने कुरा गरेपछि हामीले पनि राजनीतिमा अलिकता चाहिँ के हुन्छ भनेर देखाइदिएको हो यति।
उनी थिए कोशी प्रदेशका पूर्व मुख्यमन्त्री तथा एमाले नेता हिक्मत कार्की। बाँकी विषय। प्रतिनिधि सभाको आजको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले कालापानी क्षेत्रमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले गरेको भ्रमणबारे प्रश्न उठाएका छन्। अघिल्लो संसदले लिम्पियाधुरा र लिपुलेक समेत समेट्दै पारित गरेको नक्सामा पर्ने नाभि भन्ने ठाउँमा मोदी पुगेका थिए। त्यसबारे लामिछानेले व्यङ्ग्यात्मक ढङ्गले भने,
यो सदनले पास गरेको यो चुच्चे नक्साभित्र गुन्जी पनि पर्छ, जहाँ छिमेकी मित्र राष्ट्र भारतका प्रधानमन्त्रीले भ्रमण गर्नुभएको भन्ने समाचार आयो। आफ्नो भूमिमा, आफ्नो देशमा छिमेकी राष्ट्रका प्रधानमन्त्रीको भ्रमणबारे सरकारले नेपाली जनतालाई, सदनलाई जानकारी गराउनु पर्दैन। छिमेकी राष्ट्रको सरकार प्रमुख हाम्रो भूमिमा आउँदाखेरि सरकारले उहाँलाई स्वागत गर्नु पर्दैन।
मोदीको भ्रमणबारे भारतले नेपाललाई औपचारिक जानकारी नगराएको परराष्ट्र मन्त्रालयका अधिकारीहरूले बताएका छन्। अन्तिम विषय। इजरायलबाट फर्किन चाहने नेपालीहरूलाई लिएर नेपाली विमान आज राति काठमाडौँ आइपुग्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। फर्किन चाहने नेपालीहरूलाई लिन त्यसतर्फ आज बिहान गएको नेपाल वायु सेवा निगमको विमानमा परराष्ट्र मन्त्री एनपी साउद पनि छन्। इजरायलकै सन्दर्भमा उसले आफ्ना बन्धकहरू रिहा नगरिएसम्म गाजाको घेराबन्दी नरोकिने बताएको छ। शनिबार इजरायलमा हमला गरेको हमासले कम्तीमा 150 जनालाई बन्धक बनाएर गाजातर्फ लगेको थियो। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट सञ्जय ढकालबाट।
इजरायली सेनाले दिएको पछिल्लो जानकारी अनुसार उसले 95 जनाभन्दा धेरै बन्धकका परिवारसँग सम्पर्क गरेर उनीहरूका आफन्तलाई गाजा लगिएको सूचना दिइसकेको छ। बीबीसीका सुरक्षा संवाददाता फ्र्याङ्क गार्डनरले कतार, इजिप्ट तथा अन्य देशहरू गाजामा लगिएका बन्धकको आंशिक रिहाई गराउन पर्दा पछाडि क्रियाशील रहेको विश्वास व्यक्त गरेका छन्। एउटा उपाय भनेको हमासले बन्धक महिला तथा बालबालिकालाई रिहा गर्ने र त्यसको बदलामा इजरायली जेलमा रहेका 36 जना प्यालेस्टिनी महिला तथा किशोर किशोरीलाई रिहा गर्ने भन्ने छ। तर दुवैतर्फ तनाव र आक्रोश उच्च भएका बेला कुनै सम्झौताको मनस्थितिमा नरहेको गार्डनरको विश्लेषण छ। दक्षिणी सिमाना यति सजिलै नागेर बन्दुकधारीहरूले कम्तीमा 1200 जनाको हत्या गरेको प्रति इजरायलीहरू स्तब्ध र क्रुद्ध छन् भने हमास मात्र नभए प्यालेस्टिनी जनता शनिबार यता गाजामा भएका 2000 भन्दा धेरै इजरायली हवाई आक्रमणमा परिरहेका छन्। गाजामा इन्धन, बिजुली, पानी तथा औषधि आपूर्ति अवरुद्ध पारिएको छ। इजरायलले बिना चेतावनी गैर सैनिकमाथि हवाई हमला गरेपछि एकजना बन्धक मारिदिने हमासले धम्की दिएको थियो, तर उसले साँच्चै त्यसो गरेको प्रमाण भने फेला परेको छैन। यसबीच इजरायलका राष्ट्रपति आइज्याक हर्जोगले इजरायलीको रक्षा गर्न उनको देशले आवश्यक पर्ने जस्तोसुकै कदम दृढतापूर्वक चाल्ने बताए।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।